वडा अध्यक्ष आफै ट्र्याक्टर कुदाउँदै बाटो बनाउँदै गरेको यो दृश्य हेर्नुहोस् त। दर्शकहरू, वडा अध्यक्ष गाउँ पुग्दै गर्दा हाम्रो भगवान् आउनुभयो भन्छन् अरे जनताले। दाङ घोराई उपमहानगरपालिका वडा नम्बर 8 का अध्यक्ष जितेन्द्र शाहले आफै ट्र्याक्टर कुदाउँदै बालुवा गिट्टी बोकेर बाटो बनाउँदै गरेको यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। हामीले उहाँको यो काम देखिसकेपछि रोकिएर उहाँसँग केही भलाकुसारी गर्ने प्रयास गरेका छौँ। भलाकुसारीका क्रममा उहाँले यो खर्च कुनै नगरपालिका वडापालिकाबाट नभएर सो व्यक्तिगत खर्चबाट यो गाउँलेहरूको बिग्रिएको बाटोलाई चाहिँ बनाउने काम गरिरहेको बताउनु भएको छ। आज हामी वडा अध्यक्ष जितेन्द्र शाहसँग केही संक्षिप्त भलाकुसारी गर्ने प्रयास गर्दैछौँ। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गर्नुहोला। दर्शकहरू, म अहिले नारायणपुरबाट दुङ्डातर्फ जाँदै गर्दाखेरि यहाँ घोराई उपमहानगरपालिका वडा नम्बर 8 का अध्यक्ष जितेन्द्र शाहलाई मैले बाटोमा भेटेको छु। म वडा अध्यक्ष जितेन्द्र शाहले के गर्दै हुनुहुन्छ कुराकानी गर्नका लागि उता जाँदैछु। खास उहाँले के गरिरहनु भएको छ यो विषयमा कुराकानी गर्नेछौँ। उहाँले आफै ट्र्याक्टर चलाएर ल्याएको पनि हामीले दृश्य देख्यौँ र आज उहाँसँग कुराकानी गर्दैछौँ। दाइ नमस्कार है, नमस्कार।
ओहो, नमस्कार नमस्कार नमस्कार।
के छ हालखबर?
ठिक छ, ठिक छ हजुर।
म त तपाईँलाई बाटोमा ठ्याक्कै देखेँ, के गर्दै हुनुहुन्छ यहाँ?
हजुर, यहाँनिर यो ग्राभेल गर्दैछु। यो हिजोदेखि हाम्रो यो काम सुरु भएको थियो। केही समय हप्ता 10 दिन जति पानी पनि परेन। त्योभन्दा अगाडि परेको पानीले थुप्रो यो बाटाघाटाहरू 8 नम्बरभित्र धेरै धेरै खाल्डाखुल्टी परेको थियो। जनमानसमा र विद्यार्थी, विशेष गरी विद्यार्थी, स्कुल जाने विद्यार्थीहरूलाई साह्रै समस्या भएको थियो। उहाँहरूको जुत्ताहरू भिज्नेदेखि ल्याएर चप्पलहरू च्यातिनेदेखि ल्याएर र बिमारी एम्बुलेन्स पनि छिर्नलाई गाह्रो हुने र धेरै समस्या भएको कारणले गर्दाखेरि यो बिचमा हाम्रो नेपाल सरकारले यो जेठको महिनादेखि असोज कार्तिकसम्म लगभग लगभग खोला नाला बन्द गरेको हुन्छ होइन।
ए
र त्यो मात्र नभएर सँगसँगै के हुन्छ भने जेठको अन्तिममा चाहे त्यो कार्यपालिका हो, चाहे प्रदेश केन्द्र र वडा समेत लगायतको लगाएर बजेट पनि फिनिस भइसकेको हुन्छ अथवा काम गरिसके सिद्धिनु पर्ने हुन्छ। त्यो काम गरी सिद्धाएको बजेट त हामीले वडाभरि सबै सिधाइसकेका थियौँ।
ए
फेरि पनि जनमानसको जनताको एउटा अभिभावक भएको कारणले गर्दाखेरि उहाँको मतलाई चाहिँ इज्जतका साथ सम्मान गर्दै मैले चाहिँ केही नयाँ काम गर्नुपर्छ। हामीले चाहिँ कहिले पनि के छ भने मेरो साथी अथवा भाइ के छ भने अन्तिम अन्तिममा हामीले चाहिँ ग्राभेल गर्ने, वैशाख जेठमा ग्राभेल गर्ने अनि असार साउनमा बगाएर लगेर जाने, त्यो खाल्टाखुल्टी उस्तै रहने गर्थ्यो। तर विगत यो मेरो कार्यकालदेखि वर्षको दुईचोटि चाहिँ हाल्ने गर्छु मैले ग्राभेल।
ए
एउटा पुस माघमा, त्यस पछाडि असार साउनमा चाहिँ पानी बितेको बेला खाल्टाखुल्टी पुर्नलाई सजिलो हुन्छ भनेर म हिजोदेखि लागेको छु।
ए
र विशेष गरी यसमा चाहिँ वडाको बजेट पनि छैन, तर पनि के हो भने मेरो इच्छा शक्ति र सेवा सुविधा भनौँ होइन, त्यसको पैसालाई यो जनताको बिचमा सकेसम्म केही राहत होस् अथवा समस्याको समाधान होस् भन्ने सवालमा मैले चाहिँ काम गरिरहेको अवस्था छ।
ए भनेपछि तपाईँले यो कुनै वडाको कार्यक्रम होइन, यो नगरपालिकाको कार्यक्रम होइन, तपाईँले स्वस्फूर्त आफ्नो व्यक्तिगत आउने सेवा सुविधाबाट यो कार्यक्रम, यो काम चाहिँ गरिरहनु भएको छ।
हो, यो जनतालाई यो राहत होस् अथवा जनताको मतको कदर होस् भन्ने एउटा ठान्ने भएको कारणले गर्दाखेरि म एउटा खालको अब सेवा सुविधाले त मात्रै पुग्दैन, मेरो व्यक्तिगत केही रकमहरूलाई यसो अन्त अब प्राय जनप्रतिनिधिहरूले यस्तो काम गर्नुहोस् भन्नु मलाई चाहन्छु र म पनि मैले पनि गरिरहेको छु। मलाई लाग्छ 20,000 30,000 एउटा होटलमा बस्यो भने नास्ता खाएर सिद्धिन्छ, अन्यथा होइन कार्यक्रम गरेर सिद्धिन्छ। म त्यस्तो ठाउँमा खर्च गर्नुभन्दा यो ठाउँमा खर्च गर्दाखेरि जनताले पनि खुसी होलान् भन्ने मेरो इच्छा चाहनाले गरेर काम गरिरहेको छु।
आज तपाईँसँग भेट भएका बेला म तपाईँसँग अलिकति जनताका कुराहरू गरिहाल्छु, तपाईँका व्यक्तिगत कुराकानीहरू गरिहाल्छु।
हजुर,
आज शनिबार पनि हो, तपाईँ शनिबार पनि यसरी काममा चाहिँ खटिरहनु भएको छ। तपाईँको जुन पछिल्लो समय चर्चा देखिन्छ नि, मिडियामा देखिन्छ, तपाईँले विभिन्न ठाउँमा सामाजिक क्षेत्रमा काम गरिरहेको देख्छु, धेरै ठाउँमा पुग्नुहुन्छ, धेरै जनताका सेवाहरूमा चाहिँ निःशुल्क रूपमा चाहिँ काम गरिरहनु भएको हुन्छ। कसरी गर्ने गर्नुभएको छ अलिकति मलाई यहाँबाट भन्नु।
यस्तो छ, मेरो खर्च भने केही चिजमा छैन। पहिलो कुरा त म जहाँ रक्सी चुरोट बिडी यताउतिमा मेरो छैन, अब जुवा तास पनि मेरो छैन। अब मैले खर्च गर्ने भने सामान्य केटाकेटीलाई मात्रै हो। त्यो मध्येमा पनि मेरो एउटा व्यक्तिगत रूपमा त्रिपुर प्राली भन्ने एउटा कम्पनी छ, त्यसमा दुईवटा टिप्पर एउटा जेसिबी मेरो व्यक्तिगत पनि छ। र यो सम्राट सिमेन्ट सोना सिमेन्टमा मैले चाहिँ विगत 15-16 वर्षदेखि काम गर्दै आएको सोना सिमेन्टमा, सम्राट सिमेन्ट त पछाडि हो, 7-8 वर्ष भयो। 7-8 वर्षमा अन्तरालमा त्यहाँ पनि मैले काम गरेँ। विगत 17-18 वर्षदेखि म लेबर काम गर्दै माथि उठेको मान्छे। त्यसमध्येमा पनि अब जनताको एउटा प्रतिनिधि भइसकेपछि, अब जनताले अपनाइसकेपछि, भाइ छोरा भतिज भनेर अपनाइसकेपछि मैले चाहिँ उहाँहरूलाई दुःख पर्ने बेला यस्तो काममा चाहिँ हेर्नुपर्छ। त्यसलाई चाहिँ पैसा चाहिँ तपाईँको एकदम लोभ लालच गर्नु हुँदैन, नामको ठुलो कुरा हो भन्ने सवालमा चाहिँ मैले चाहिँ अहिले यसमा खर्च गर्दाखेरि मलाई थुप्रो आनन्द आएको कारणले गर्दाखेरि मैले चाहिँ गरिरहेको अवस्था छ। र अर्को कुरा सँगसँगै के हो भने यो असार र साउनमा मैले चाहिँ करिब करिब 1 महिनाको काबा लिएको छु। यतिकै होइन कि बाटोमा म अहिले हिँडिरहेको छु, वडामा चाहिँ साइन गर्नु पऱ्यो भने मैले काबा अध्यक्ष एकजना चुडामणि चौधरी मेरो वडा सदस्य हुनुहुन्छ, उहाँले पनि हेर्नु भएको छ, वडा उहाँले सम्हाल्नु भएको छ भने आजभोलि खासै त्यति धेरै काम छैन। त्यो हुनाले म चाहिँ वडाभरि फिल्डमा कहाँ बाटो बिग्रियो, कहाँ खेती भएन होइन, कहाँ कुलाहरू मासिएका छन् होइन, कहाँ कुलोहरू बन्द भएको छन्, बाँध थुन्यो कि हाम्रा वडाभरिका जनताका खेती किसानी, त्यो समस्यामा चाहिँ बढी केन्द्रित भएर यो 2 महिनाभित्र चाहिँ म काम गर्न चाहिँ प्रयत्न भएर दिनदिनै काम खोजिरहेको अवस्था छ। र जति पनि मैले काम खोज्दा भेट्छु त्यति मलाई आनन्द आउँछ काम गर्नमा। त्यसैमा चाहिँ रमाउन अथवा मन आनन्द आउँछ र खुसी पनि लाग्छ।
भनेपछि जनताको काम गर्न तपाईँ गाउँ गाउँ खोजीमा हिँडिरहनु भएको छ।
एकदम डेफिनेटली खोजी म एकदम कहाँ समस्या छ के छ उनीहरूले फोन गर्नुभन्दा सकेसम्म चाहिँ म आफै खोजेर हिँड्छु गाउँ गाउँमा। म चाहिँ बिहान हिँडेँ भने खाना खाना करिब करिब 12-1 बजीतिर घर जान्छु। घर गइसकेपछि फेरि म हाम्रो चाहिँ 12-15वटा गाउँ छ के र, त्यो गाउँभरि सरर घुम्छु, कहाँ समस्या छ, चाहे होम पाइपको समस्या हुनसक्छ होइन, कलपट अब आगामी दिनमा कलपट हाल्नुपर्ने पनि हुनसक्छ होइन, त्यसलाई चाहिँ निदान गरेर खास गरी बजेट बनाउने बेला वैशाख जेठमा बजेट बनाउने बेला समस्या कहाँनिर थाहा हुँदैन। आजभोलि चाहिँ समस्या खास खोज्ने भने आजभोलि खोज्यो भने त्यो अनुसारको योजना बनाउन सकिन्छ र बजेट बनाउँदाखेरि खासै आपत्ति पनि हुँदैन।
भनेपछि तपाईँले यसरी काम गर्दा गर्दाखेरि आनन्द महसुस गरिरहनु भएको छ।
एकदम मलाई चाहिँ छुट्टै आनन्द आउँछ र मेरो वडावासी जनताहरू पनि खुसी हुनुपर्छ, साथ दिनुभएको छ र वडा नम्बर 8 का जनप्रतिनिधि, वडा नम्बर 8 का जनप्रतिनिधि 4जना जनप्रतिनिधि पनि खटिनु भएको छ अहिले, ठाउँ ठाउँमा खटिनु भएको छ। उहाँहरू पनि खुसी मान्नु भएको छ। म लगायत 4जना जनप्रतिनिधि पनि सदस्यहरू पनि खटिनु भएको छ।
तपाईँ यसरी गाउँ टोलमा पुग्दै गर्दाखेरि तपाईँका सेवाग्राही जनताहरूले चाहिँ के भन्ने गर्नु भएको छ? तपाईँ अलिकति मलाई सुनाइदिनुहोस्। आज म तपाईँको जनता कहाँ पनि पुगाउँला कुनै समय, म यसरी मौका मिलेको छ भने तपाईँले ठ्याक्कै भेटेपछि चाहिँ के भन्नुहुन्छ उहाँहरूले?
उहाँहरूले भन्ने भए चाहिँ अब म हिजो सौरी गाउँमा गएको थिएँ, त्यहाँ खेतीपाती करिब करिब 150 बिघा रोकिएको थियो। त्यहाँ लिफ्ट सिँचाइ पाइपहरू अब भैरवाबाट अहिले भर्खर आउँदैछ होइन। त अब त्यस पछाडि पानीको व्यवस्थापन झगडा मिलाउँदाखेरि सम्पूर्ण अब पालो लगाइदिए होइन, राम्रोसँग व्यवस्थापन गरेर जाँदा मलको समस्या थियो, मलको पनि समस्या लगभग नगरपालिकामा एकदम कराई चिच्याई जसरी हुन्छ मलको व्यवस्थापन पनि गरिदिए। त्यसपछि उहाँहरूले चाहिँ ठ्याक्कै भएर वडा अध्यक्षले गर्ने कर्तव्य यो ठुलो कुरा त होइन मेरा लागि त, मैले बुझेको हुनाले। तर उहाँहरूले त हाम्रो भगवान् आयो भन्नुहुन्छ, मलाई चाहिँ अलिकति के लाग्छ त्यसमा चाहिँ नराम्रो लाग्छ। उहाँहरू चाहिँ भन्नुहुन्छ, मायाले भन्नुभयो, तर म यो होइन कि मैले गर्नुपर्ने काम कर्तव्य अझ मैले कतिपय नगरे हुन सक्छु होला होइन, म त्यसो खोजीमा छु। जनताहरूले चाहिँ मलाई चाहिँ धेरै माया गर्नुहुन्छ। ठ्याक्कै घर अगाडि हो भने फर्सी फल्या छ, भेन्टी फल्या छ, कुनै पनि चिज फल्यो भने अध्यक्ष बाबु यो लगिदिनु पऱ्यो, खाइदिनु पऱ्यो भन्नुहुन्छ। मैले चाहिँ त्यसरी लिन्न होइन, म चाहिँ त्यसरी आज मैले उहाँहरूलाई भन्छु, सम्झाउँछु पनि, यसरी मैले आज तपाईँले फ्रीमा दिनुहुन्छ लिन्छु, भोलि बिहान मलाई त्यो नजर पर्छ, म आफै टिप्छु, त्यसपछि गाली गर्न सुरु गर्नुहुन्छ। म यसरी लिन्न, बरु तपाईँहरूले केजीको हिसाबले बरु 50 रुपियाँ छ भने 100 रुपियाँ लिने गर्नुहोस् मसँग, मैले चाहिँ फ्रीमा चाहिँ लिन्न भन्छु। तर उहाँहरू झन् त्यसमा झन् उत्साहित भएर झन् खुसी हुनुहुन्छ, मलाई त्यसैमा आनन्द छ।
तपाईँले आफै ट्र्याक्टर पनि चलाउनु हुँदो रहेछ?
चलाउँछु मैले सबै, मलाई ट्र्याक्टर टिप्पर जेसिबी सबै चलाउन आउँछ र विगतमा मैले यी कामहरू गरेका हुन्। यो अध्यक्ष यो ठ्याक्कै म यो चन्द्रमामा अथवा कुनै लोकबाट आएको मान्छे होइन, म यही समाजको मान्छे भएको कारणले गर्दाखेरि यी मैले गरेका कामहरू हुन्। यस्तो छ, अब कहिले अब पालो दिनुपर्ने हुन्छ होइन, ड्राइभरहरू भाइहरू चाहिँ उहाँहरू चाहिँ खाना खानेको समय हुन्छ, नास्ता खानेको समय हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि म चाहिँ मैले गरिरहेको कुराले गर्दिनँ त के भयो त, मेरै ठाउँमा गर्ने, मेरो फेरबदल गरिदिएको हजुर, यसो समय मिल्यो होला फेरबदल गरिदिन्छु।
यसो फेरबदल होइन? ओहो, भनेपछि तपाईँले यसरी काम गर्दै गर्दाखेरि क्या मैले तपाईँको जुन बाहिर सुनेको कुरा प्रश्न गर्दैछु, जो सामाजिक सञ्जालतिर र तपाईँको जुन चर्चा हुने ठाउँमा चर्चा हुन्छन्, त्यो चर्चा हुने ठाउँमा मैले सुनेको के हो भने जितेन्द्र शाहले अब आउने 84को तयारी गर्दैछ है, हल्ला छ नि, यो हल्लाले कसरी चाहिँ लिने गर्नुभएको छ?
होइन, यस्तो छ, यसको गहिरामा मलाई बुझ्न चाहने मान्छेहरूले यसको तयारी भन्दै गर्दा म चाहिँ यो वडा अध्यक्ष हुनुभन्दा पहिला म मावि धिपुर स्कुलको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि हो र मेरो यो वडा पनि होइन, मेरो खास गरी म बसाइसराई अहिले त मेरो भन्नुपर्छ, मेरो यता बसाइसराई छ, मेरो खास गरी वडा नम्बर 9 हो, मेरो घर चाहिँ उहीँ हो, यो वडादेखि धेरै टाढा पर्छ, मेरो वडा 9 नम्बर पर्छ।
तपाईँको तयारी के हो?
र विद्यालयको अध्यक्ष हुँदै गर्दा काम गर्दा गर्दा सबै जनताले मन पराएर यो जुन वडामा गयो भने जित्छ भन्ने सवालमा मैले चुनाव जितेको पनि हो। र त्यसलाई केही मत अब 207 मतले जित्यो भने केही विपक्षी मत पनि पऱ्यो होला। मेरो मनसाय के हो भनेपछि त्यो 84को मेयरको भन्दा पनि मलाई चाहिँ कहाँनिर भयो भने मैले 207ले मात्र चुनाव जितेँ, अरू बाँकी त बेखुसी हुनुहुनेछ। मैले उहाँको मनमा चाहिँ केही कुराले छुन सकेको रहेनछु। र अब के लाग्न पर्यो भने मैले काम गरेँ भने अर्काले पनि यसरी काम गर्नुपर्छ। र म 5 वर्ष बितेर गएँ भनेपछि मलाई चाहिँ सम्झिने फल्नाको पालामा जितेन्द्र शाहको पालामा यति यति गर्थ्यो, बर्खामा आएर खटिन्थ्यो, खेती थिएन यो खटिन्थ्यो, यो अर्को यो वडा अध्यक्षले गरेन भनेर प्रेसर होस् र उसले पनि गरोस् भन्ने सवालमा मैले काम गरेको हो होइन।
भनेपछि तपाईँको 84को मेयरको तयारी होइन?
छैन त्यो मेयरको तयारी त अब त्यो मसँग अहिले त्यो दिमागमै छैन, मेरो मनमा छैन।
तर हल्ला त त्यही छ नि बजारमा, तपाईँले 84को मेयरको तयारी गर्दै हुनुहुन्छ घोराई उपमहानगरपालिकाको।
होइन, म पार्टीबाट कारवाही परेको मान्छे, मैले के को तयारी हुन्थ्यो र कसले मलाई चाहिँ अगाडि बढाउँथ्यो र मेरा धेरै कुराहरू घोराई उपनगरपालिकामा बाजिएका कुराहरू छन्। त्यो मध्ये अब जस्तै ब्रोइलरका दाना सम्बन्धी भए, औषधि सम्बन्धी भए, त्यसपछि स्कुलको विद्यार्थीको बसको सम्बन्धी भए, त्यस पछाडिबाट आएर घोराई नगरपालिकामा जो ठुलो भवन बनिरहेछ नगरपालिकाको भवन होइन, 22-22 करोड लगाएर त्यो भवन अहिले खासै आवश्यक थिएन। विरोधको कुरा मात्रै गर्दाखेरि त्यो विरोध हुन्छ, फेरि यसले यस्तो कुरा गर्यो भन्ने हुन्छ। तर मलाई के लाग्यो भने अब बनिसक्यो भवन, त्यो भवनमा चाहिँ तपाईँको मेयर साहब अथवा अरू अन्य कर्मचारी बसे पनि हाम्रो पुरानो नगरपालिकाको भवनलाई चाहिँ मैले चाहिँ के सोच बनाएँ भने अथवा नयाँ आउने मेयरले के सोच गराउनु भने पुरानो भवनमा चाहिँ 18 वर्षदेखि मुनिका घोराई उपनगरपालिकाका बालबालिकालाई सामान्यतः उपचार, टाइफाइड हो, झारापखाला भयो, अन्य बिमारीको लागि जस्तै हामी बुटोल पोखरा आतिर ल्याएर जान्छौँ नि, त्यसको लागि दुईवटा डक्टर हायर गरेर दुईवटा डक्टरलाई राखेर हामीहरू 79 वडामा तपाईँ जुनसुकै वडामा जानुभयो भने 6 जना 7 जना आज सिटामोल होइन, सामान्य प्रेसरको टिबीको औषधि दिएर बस्नु भएको छ होइन। त्यो 2-3 जनाले हुने काम आज 6-7 जना 8 जना मेरै वडामा 6 जना हुन्छ होइन। कम्तीमा पनि 3-3 जना उठायो हामी त्यहाँबाट लिएर घोराई नगरपालिकामा अथवा पुरानो भवनमा सिफ्ट गऱ्यौँ भने हाम्रो जनशक्ति थुप्रो मात्रामा हुन्छ। कम्तीमा पनि 90 जना जति हुनुहुन्छ। 90 जना जतिको भयो भने तपाईँको सम्पूर्ण यता 60 अरू 2-4 जना थप गरेर 60, 70, 80 जना डक्टरसँग 90 जना जति भयो भने टिम भयो भने तपाईँको बालबालिकालाई उपचार गर्न सामान्य एक्सरा होइन, अक्सिजन दिने कुराहरू भए होइन, बाफ लगाउने कुराहरू भए, यिनी कुराहरू सम्भव छ त्यो भन्ने सवालमा चाहिँ मैले कुरा उठाउँछु होइन। त्योभन्दा अगाडि अब मेडिकलमा काम गरिरहनु भएको साथी, ब्रोइलर दानामा काम गरिरहनु भएको साथी, कुखुरा चल्लामा काम गरेर कमिसन गरेका साथीहरूले मलाई मत दिँदैनन्, मैले कसरी मेयर जित्छु? न म फेरि अर्को कुरा पार्टीका साथीहरू कुन घोराई जनताहरू लगभग लगभग 90% कुनै न कुनै पार्टीमा आबद्ध हुनुहुन्छ होइन। उहाँहरूलाई चाहिँ दुःख चाहिँ बिर्सिनलाई धेरै दिन लाग्दैन, एकै रातमा बिर्सिनुहुन्छ। 364 दिन उहाँहरू धेरै जनताहरूले 364 दिन चाहिँ ए यो एमाले, यो काङ्ग्रेसले, यो माओवादीले काम गरेन भन्नुहुन्छ होइन। तर अब भोट हाल्ने दिन चाहिँ उहाँहरूले हाल्नुहुन्छ। तर मलाई त्यसमा चाहिँ अपेक्षा गर्दैन। जे होस् तपाईँलाई मैले भन्ने कुरा के अरे त्यतातिर नगएर मैले गर्ने कर्तव्य छैन, मैले गर्ने कर्तव्य मात्र गरिरहेको छु।
भनेपछि ठ्याक्कै तपाईँको 84को तयारी गर्ने योजना छैन।
यो त वडा अध्यक्षले गर्ने कर्तव्य।
अब यदि।